नमस्कार, आज हामी हाम्रो युट्युब च्यानल मार्फत एउटा नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। के तपाईँ दुर्घटनामा परी अङ्गभङ्ग हुनुभएको छ? के तपाईँले एउटा हात या एउटा खुट्टा गुमाउनु भएको छ? या तपाईँका छरछिमेकमा त्यस्ता व्यक्तिहरू छन्? के उनीहरू अझै पनि समाजबाट छिसी र दुर्दशा सहेर बसेका त छैनन्? छन् भने अब उनीहरू यो समाजको घृणित व्यवहारबाट बाहिर आउन सक्छन्। खेलको माध्यमबाट उनीहरूले आफ्नो मात्र होइन, समाज र देशको इज्जत पनि बचाउन सक्छन्। हजुर, एउटा हात एउटा खुट्टा नभएको मान्छेहरूले खेल्ने खेल हो फुटबल, अर्थात् एम्पुटी फुटबल। एम्पुटी भनेको नेपालीमा काटिएको भन्ने हुन्छ, अर्थात् एउटा खुट्टा वा हात काटिएको। अत खेलमा एउटा खुट्टा काटिएको, काटिएको एम्पुटी फुटबल खेल्न योग्य हुन्छ, जहाँ एउटा हात काटिएको चाहिँ गोलरक्षक। गोलकिपर बाहेकले एल्बो क्रचेसको सहायताले एम्पुटी फुटबल खेल्नुपर्छ, तर खेलको क्रममा एल्बो क्रचेसले बल रोक्न र हान्न भने पाइँदैन। यो खेलमा गोलकिपर सहित 7 जना खेलाडी हुन्छन्। 25-25 मिनट गरी 50 मिनटको खेल हुन्छ, 10 मिनट विश्राम हुन्छ। किपर पेनाल्टी एरियाबाट बाहिर निस्केर बल छुन पाउँदैन र छोएमा रातो कार्ड दिइन्छ अनि पेनाल्टीको अवसर पनि विपक्षलाई दिइन्छ। मैदान 60 मिटर लम्बाइ र 40 मिटर चौडाइको हुन्छ। एम्पुटी फुटबल पारा खेलकुदभित्र पर्दैन। यसैसम्म ओलम्पिक वा एसियाली खेलकुद जस्ता महादेशीय प्रतियोगितामा यो समावेश छैन। तर सन् 1984 देखि नै एम्पुटी फुटबलको विश्वकप आयोजना भने भइरहेको छ। पछिल्लो पटक सन् 2018मा मेक्सिकोमा विश्वकपको 23 टोली सम्मिलित एम्पुटी फुटबल विश्वकप उपाधि अङ्गोलाले जितेको थियो। टर्की उपविजेता र ब्राजिल तेस्रो भएका थिए। सामाजिक पारस्परिकता, आत्मसम्मान र आत्मविश्वास बढाउने तथा विशेष रूपले मनोरञ्जन प्रदान गर्ने उद्देश्यले खेलिएको एम्पुटी फुटबल फेडरेसन वाफको सदस्य नेपालले भने पाइसकेको